तपाईँ जहाँबाट पनि हेरिराख्नु भएको छ, हामी तपाईँलाई स्वागत टक्राउँदछौँ।
God bless you and all of the viewers from wherever you are watching. We welcome you all.
अनि हामी फेरि पनि यो लाइभ ब्रोडकास्टिङमा तपाईँको अघि आएको छौँ ताकि परमेश्वरको आवाज तपाईँसँग पुर्याउनका लागि,
And we are here back again in this live stream to deliver you God's words,
ताकि परमेश्वरको आवाजले हामीलाई के भन्छ हामी जान्नका लागि अनि हाम्रो जीवनमा हामी आशिषित बन्नका लागि।
so that we may know what the Word of God has to say to us and that we can be blessed.
कारण बाइबलले हामीलाई यो कुरा भन्दछ कि परमेश्वरले हरेक कुरा सृष्टि अघि चाहिँ उहाँसँग वचन थियो अनि वचनै परमेश्वर हुनुहुन्छ।
Because the Word of God says in the beginning there was Word and the Word was with Him.
यस कारणले गर्दा हाम्रो जिन्दगीहरूमा उहाँको आवाजले हामीलाई के भन्छ, उहाँको वचनले हामीले सबैभन्दा अगाडि प्रोफेसी, हिलिङ जुनै पनि कुरा हुनुभन्दा अघि हाम्रो जीवनमा यो वर्ड चाहिँ हाम्रो जीवनमा टाइम लिएर हाम्रो हृदयमा राख्न जरुरी छ।
So that before any kind of miracle, from worship, from prophecy to healing, before we receive anything, our hearts should be well established on the Word of God.
And wherever you are watching from,
अनि तपाईँ जहाँबाट पनि हेर्नुहुँदैछ,
I want you to connected by the faith.
अनि तपाईँ हामीसँग विश्वासमा जोडिनुहोस्।
Believe that a distance is not a boundary and a barrier for our life.
अनि यो कुरो हमेसा ध्यानमा र विश्वासमा राखौँ कि परमेश्वरको निम्ति दूरी चाहिँ कुनै पनि बाधा होइन।
So we all need is faith to be connected wherever you are.
अनि हामीलाई चाहिएको चाहिँ केवल विश्वास हो, चाहे तपाईँ जहाँबाट पनि हुनुहुन्छ।
Today I want to teach about the secret of how to attract God blessing and favor in our life.
र आज तपाईँलाई म त्यो गुप्तको रहस्य कि कसरी हामीले परमेश्वरको आशिष र उहाँको अनुग्रहलाई हाम्रो जीवनमा हामीले लिन सक्छौँ भन्ने म सिकाउन चाहन्छु।
हाम्रो जिन्दगीहरूमा कसरी हामीले परमेश्वरको फेभर अनि आशिषलाई हाम्रो जीवनमा हामीले आकर्षित गर्न सक्छौँ।
How can we attract God's favor and blessing in our lives?
Like धेरैपल्ट हाम्रो जिन्दगीमा जब हामी बजारतिर हुन्छौँ, कसैको गेटअप अनि ड्रेसअपले हाम्रो जीवनमा त्यो चिजलाई हामी आकर्षित अथवा हामी एट्र्याक्ट हुँदछौँ।
Many times when working in a public area in the market or somewhere else, when we see someone wearing a dress that seems attractive, we might get attracted to that.
त्यसरी नै हाम्रो जिन्दगीमा हामीले परमेश्वरले कसरी चाहिँ हाम्रो जिन्दगीमा हामीले परमेश्वरलाई एट्र्याक्ट गर्ने त, कसरी परमेश्वरको ब्लेसिङ अनि फेभरलाई एट्र्याक्ट गर्ने त, यो सेक्रेटलाई आजको दिन हामी बुझ्न गइरहेको छौँ।
Likewise, we will learn today what can we do so that we can attract God's favor and blessing in our lives,
So that our life may never be the same again.
ताकि हाम्रो जीवन एक समान कहिले नरहोस्।
We have been deceived by our enemies.
अनि हामी चाहिँ हाम्रो शत्रुबाट छल भएको छ, हामीलाई छलिएको छ।
And the Bible says the word is a weapon to extinguish all the enemy weapons.
अनि वचनले भन्छ कि परमेश्वरको वचन चाहिँ एउटा हतियार हो जसले गर्दा चाहिँ हामी परमेश्वरको सरी हामी शैतानको सबै षड्यन्त्रलाई हामी तोड्न सक्छौँ।
So how can we attract God's favor and blessing in our life?
र हामी कसरी चाहिँ यो जान्नेछौँ कि हामी उहाँको अनुग्रह र उहाँको आशिषलाई हाम्रो जीवनमा चाहिँ हामी लिन सक्छौँ?
Ephesians 4 verse 1.
हामी इफिसी 4:1 हामी हेर्नेछौँ।
The book of Ephesians 4 verse 1.
यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ, त्यही योग्यको जीवन यापन गर।
One more time.
यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ, त्यही योग्यको जीवन यापन गर।
Hallelujah.
Amen.
अनि इफिसी 4:1 हामीलाई यो कुरा भनिरहेको छ सफासँग।
And if you see, Ephesians 4:1 states clearly that
पावलले मण्डलीहरूलाई यसरी भनिरहेको छ कि हाम्रो जीवनहरूमा हामीले योग्यको जीवन जिउन चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण कुरा हो।
here Paul urges the Ephesians church to live a life worthy of the calling that they have received.
हामी कसरी चाहिँ परमेश्वरको आशिष अनि फेभरलाई हामी आकर्षित गर्न सक्छौँ?
And how can we attract God's favor and blessing in our lives?
जब हामी परमेश्वरको हिँडाइमा हामी योग्यता जीवन जिउँछौँ, परमेश्वर हामीलाई देख्दा परमेश्वर एट्र्याक्ट हुनुहुन्छ।
When we walk in accordance to the Word of God, that is how God gets God's favor and blessing gets attracted toward us.
जब हामी योग्यको जीवनहरूलाई जिउँदछौँ, त्यति बेला हामी थाहा पाउँछौँ कि हाम्रो जीवनमा कसरी चाहिँ परमेश्वरको फेभर अनि ब्लेसिङ एट्र्याक्ट हुँदछ।
When our lives are spent of worthy that is to be spent, that is how the blessings gets attracted.
What do you mean by worthy life?
अनि योग्यपूर्ण जीवन भनेको चाहिँ के हो?
Worthy life means a man with the character of Christ.
अनि योग्यको जीवन भनेको चाहिँ एउटा जीवन हो जहाँ चाहिँ एउटा व्यक्ति चाहिँ उसको स्वभाव चालढालमा चिन्ने गर्दछ।
The book of Paul teaches us that we must imitate the Christ character in our life.
अनि हामीले यो इफिसी पावलले लेखेको पुस्तकमा हामी यो कुरो बुझ्न सक्छौँ कि हामीले चाहिँ परमेश्वरको उहाँको स्वभाव, उहाँको हरेक थोकलाई चाहिँ हामीले चाहिँ उहाँ जस्तै हामी बनिन जरुरी छ।
So what attract God's blessing is the life we live in a worthy manner.
अनि कसरी चाहिँ हामी परमेश्वरको आशिषलाई अनि उहाँको अनुग्रहलाई हाम्रो जीवनमा हामी लिन सक्छौँ, त्यसरी जब हामी परमेश्वरकोले ग्रहण योग्य गर्नुहुने जीवनलाई हामी जिउँछौँ भने।
Remember, people of God,
अनि यो कुरो याद गर्नु प्रियहरू हो,
character is like an oil that burn a lamp in your life.
तपाईँको शील स्वभाव चाहिँ एउटा यस्तो खालको एउटा थोक हो जसरी एउटा दियोमा बोल्नका निम्ति एउटा तेललाई चाहिन्छ।
As the oil is on the lamp, you can burn the lamp continuously.
जसरी त्यो एउटा बत्तीमा, एउटा दियोमा जसरी त्यो तेल रहन्छ, हामीले त्यो दियोलाई हामी लामो समयसम्म बालिरहन सक्छौँ।
Many times what we receive from God, we cannot keep it permanently in our life.
कतिचोटि हामी केही थोक जब हामी परमेश्वरबाट पाउँछौँ भने हामी त्यसलाई सधैँभरको लागि हामी हाम्रो जीवनमा राख्नै सक्दैनौँ।
Why there is a discontinuation? Because there is a lack of character to maintain what God has given us.
अनि यो नराख्नु सकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो दूरी जुन चाहिँ हामीले परमेश्वरसँग भएर त्यो एउटा ग्रहणयोग्य जीवनलाई जिउन नसकेको कारणले गर्दाखेरि।
So I want to encourage you. हामी कसरी चाहिँ परमेश्वरको वर्ड, परमेश्वरको फेभरलाई एट्र्याक्ट गर्न सक्छ भने जब हामी योग्यको जीवनलाई जिउँदछौँ।
अनि आज यही वचनद्वारा म तपाईँलाई उत्साहित गर्न चाहन्छु कि तपाईँहरू कसरी चाहिँ ख्रिस्टमा भएर एउटा ग्रहणयोग्य जीवनलाई जिउन सक्नुहुन्छ भनेर।
हाम्रो जिन्दगीमा हामीले योग्यको जीवन जिउन चाहिँ परमेश्वरको ब्लेसिङलाई एट्र्याक्ट गर्न हो।
Our lives to be spent in a worthy way is a way to attract God's favor.
कारण किन भन्दा चाहिँ एउटा योग्यको जीवनले मात्रै आशिषलाई आकर्षण गर्दछ।
Because a worthy life is a life that only attracts God's favor.
आजको दिन धेरै व्यक्तिहरू एनोइन्टेड अनि वरदानले भरिएका छन्,
Today, many people are anointed and full of gifts,
तर परमेश्वरको क्यारेक्टरमा छैन।
but not in His character.
अनि यो जबसम्म हामीसँग क्यारेक्टर हुँदैन, हाम्रो एनोइन्टिङहरूलाई हामीले बरकरार राख्न कहिले पनि सक्दैनौँ।
And until we acquire the character of God, we can never sustain it.
जबसम्म हाम्रो जिन्दगीहरू योग्यको जीवन हामी ख्रिस्ट जस्तो जिउँदैनौँ, हामीले प्राप्त गरेको कुराहरूलाई हाम्रो जीवनमा हामीले थपिँदै लान कहिले पनि सक्दैन।
Until we live a life worthy of Christ, we can never edify any of the blessings that were given to us.
हामी दुई प्रकारले हामी पाउन सक्छौँ परमेश्वरबाट।
And we can receive God's favor, God's attention, God's blessing in two ways.
एउटा मागिकन, एउटा एट्र्याक्सनमा।
One by asking, and the other one by attraction.
The most important what I love is when God is automatically attracted to us, it is the most favorable life in our Christian journey.
अनि सबैभन्दा प्रमुख कुरो चाहिँ हो जब हामी परमेश्वरको उहाँको ध्यान स्पेसली या उहाँको ब्लेसिङ, उहाँको अनुग्रह हाम्रो जीवनमा हामी पाउँछौँ भने त्यो चाहिँ हाम्रो जीवनको सबसे महत्त्वपूर्ण कुरो हुने गर्दछ।
कारण किन भन्दाखेरि चाहिँ एउटा योग्यको जीवनले केवल परमेश्वरको आशिष अनि फेभरलाई हामीसँग टर्न हुन मजबुर गराउँदछ।
Because only a life worth of God's praise is a life that forces the favor, the blessing to be attracted toward us.
धेरैपल्ट हामीले हाम्रो जीवनमा चाहेको कुरोहरू हामी परमेश्वरसँग प्रार्थना गरिरहेको हुन्छौँ, तर हामीले त्यो कुरोहरूलाई प्राप्त गरिसकेको हुँदैनौँ।
Sometimes we ask God for favor, but we do not receive it.
कारण किन भन्दाखेरि चाहिँ जे मागेको छ त्यो कुरा हाम्रो जीवनमा त्यो चिजलाई उपभोग गर्नका लागि हाम्रो जीवनमा परमेश्वरको क्यारेक्टर हुन चाहिँ जरुरी छ।
Because what was asked, in order to receive it, in order to sustain it, we need to have God's character in us.
If you see in Bible,
यदि हामी बाइबलमा हेऱ्यौँ भने
Samson was powerfully anointed.
Samson चाहिँ एक समय एकदमै शक्तिशाली रूपमा अभिषेक भएको व्यक्ति हो।
He was a most strengthful anointed person in the Bible that ever been born.
अनि डल्लै बाइबलमा हामी हेऱ्यौँ भने स्यामसन जस्तै बलियो र अभिषेक भएको व्यक्ति चाहिँ कहिले पनि जन्मेको थिएन।
But he He was an anointed but not living a worthy life in God.
तर ऊ अभिषेकित भएको हुनाले पनि तर उसको जीवन चाहिँ परमेश्वरको अघि ग्रहण योग्यको थिएन।
He was anointed powerfully, but he didn't live a life that is worthyful to God.
अनि ऊ अभिषेक भएको कारणले गर्दा भए तापनि तर ऊ चाहिँ ख्रिस्टको योग्यको जीवन चाहिँ ऊ जिएको थिएन।
A Christian may be gifted by God,
एउटा विश्वासी चाहिँ परमेश्वरबाट वरदान पाएको हुनसक्छ,
but excluded by our God character.
तर परमेश्वरको शील स्वभावदेखिको बाहिर पनि हुनसक्छ।
So our worthy life and character is like a oil that burn our blessing constantly.
अनि हाम्रो योग्यको जीवन र हाम्रो शील स्वभाव चाहिँ त्यो एउटा तेल जस्तो, जसले चाहिँ एउटा दियोलाई बालिरहन्छ।
So we need to understand, to attract God's blessing, we have to live a life of worthy.
अनि हामीले कुरा बुझ्नुपर्छ कि उहाँको फेभरलाई, उहाँको अनुग्रह, उहाँको आशिषलाई हाम्रो जीवनमा ल्याउनु भनेको मतलब चाहिँ उहाँको अघि एउटा विश्वास, ख्रिस्टको एउटा ग्रहण योग्य जीवनलाई चाहिँ जिएको हुनुपर्छ।
यदि हामीले ट्याक्स कलेक्टर अनि फेरिसिसको विषयमा बाइबलमा पढ्छौँ भने
If we look at the story of tax collector and the Pharisees,
दुवै व्यक्तिले प्रार्थना गरेको छ परमेश्वरलाई,
both were religious and praying people.
तर येशूको आँखा चाहिँ कुन चाहिँ नजरमा एट्र्याक्टिभ भयो भन्दाखेरि चाहिँ ट्याक्स कलेक्टर, जसले चाहिँ म योग्यको छुइनँ, मेरो शिरलाई उठाएर तपाईँलाई प्रार्थना गर्ने भनेर यो शब्दसँग।
But God was attracted towards a person who told him that I am not worthy for you to come to me.
कारण किन भन्दाखेरि चाहिँ हाम्रो जिन्दगीहरूमा परमेश्वर आकर्षित त्यति बेला हुन्छ हाम्रो जिन्दगीहरूमा जब हामी योग्यको जीवन जिउन थाल्छौँ।
Because in our lives, God is only attracted towards us when our lives are worth living in His ways.
हाम्रो योग्यको जीवनहरूले आशिषलाई आकर्षित गर्दछ,
Our worthy living lives attracts God's favor to us.
परमेश्वरको फेभरलाई आकर्षित गर्दछ,
It attracts God's favors towards us.
परमेश्वरको आशिषलाई हाम्रो जीवनमा हाम्रो योग्यको जीवनले परमेश्वरलाई एट्र्याक्ट गर्न मजबुत बनाउँदछ।
Our life spent in a worthy way forces God to put His attention towards us.
Remember, people of God,
अनि यो कुरा हामी याद गरौँ मेरो प्रिय।
it is better to be a donkey than to be other beautiful horses
अनि प्रिय याद गरौँ कि ख्रिस्टको अघि चाहिँ एउटा गधा भएर जिउनु चाहिँ असल हो कि एउटा संसारको अघि एउटा शानदार घोडा बनेर।
if God ride in us.
यदि परमेश्वर चाहिँ हामी माथि सवार हुनुहुन्छ।
Let me repeat you one more time.
फेरि एकपल्ट म दोहोऱ्याउन चाहन्छु,
If God ride in us,
यदि हामी गधा भएर तर हामी माथि संसारको अघि मूर्ख एउटा गधा जस्तो भएर तर परमेश्वर हामी माथि चढ्नुहुन्छ भने
it is better to be a donkey than to be a beautiful horse.
त्यो सुन्दर एउटा घोडा भएको भन्दा उहाँको अघि एउटा गधा भएर जिउन असल हो।
It is very hard to live a worthy life sometimes,
कतिपल्ट हामी एउटा ख्रिस्ट योग्य जीवन जिउनु धेरै गाह्रो पर्छ हामीलाई।
because a worthy life is not a public figure, but it is a practicing of a sacred life.
एउटा योग्य जीवन चाहिँ मानिसको अगाडि एउटा देखावटी जीवन जिउने होइन, तर एउटा ख्रिस्ट योग्य जीवन चाहिँ गाह्रो र एउटा गुप्तमा उहाँसँग जिउने एउटा जीवन हो।
We often love to be a public figure.
हामीलाई धेरैपल्ट मानिसको अघि एकदमै प्रख्यात भएर जिउन मनपर्छ।
We want it to be a person in the eyes of people.
हामीलाई मानिसले धेरै एकदमै मन पराएको एउटा व्यक्ति हामी हुन चाहन्छौँ
So we don't prefer to live a worthy life that is practiced always in a sacred place.
र यसैको अन्तरालभित्र नै हामी हुँदाखेरि हामी उहाँसँगको त्यो एउटा गुप्त जीवनलाई चाहिँ हामी बनाउन हामी सङ्घर्ष हामी कहिले गर्दैनौँ।
But let me tell you the secret.
तर म तपाईँलाई यो आज रहस्यको कुरा भन्न चाहन्छु।
Any celebration in a public figure, we must desire for the private places.
हरेक त्यो जश्न, त्यो ठुलो जब हामी मानिसको अगाडि गर्छौँ, त्यसको लागि चाहिँ हामी त्योभन्दा चाहिँ हामी गुप्तमा परमेश्वरको अगाडि चाहिँ उहाँको उपस्थितिमा जिउन जरुरी छ।
Before we are seen in a public, we must be in a private, desire to be in a private place with God.
ख्रिस्टमा भएर पहिला मानिसको अघि प्रख्यात हुनभन्दा अघि चाहिँ पहिला हामी परमेश्वरसँग गुप्तमा चाहिँ उहाँसँग सम्बन्ध बनाएको सिक्नुपर्छ।
हामीले हाम्रो जिन्दगीहरूमा ख्रिस्टमा योग्यता जीवन जिउन चाहिँ जरुरी छ, people of God.
We have to live a life worthy of God,
किन भन्दाखेरि चाहिँ केवल परमेश्वर चाहिँ हाम्रो योग्यको जीवनमा एट्र्याक्ट हुँदछ।
because we have to remember that God is only attracted towards us by our worthiness.
हाम्रो आशिषहरू हाम्रो जीवनको कन्स्ट्यान्टली बढकर ब्लेसिङहरू थपिने कुराहरू चाहिँ हाम्रो क्यारेक्टरमा मेन्टेन हुँदछ।
Our lives, that the edification of blessings and everything from God that we gave is only received through His favor.
जो व्यक्तिले एउटा ख्रिस्टको योग्यता जीवनलाई जिउने प्रयास गर्छ,
The one who tries to live a Christ-worthy life,
उसले आफ्नो चालहरूलाई परमेश्वरको आज्ञा आधारित रोक भन्दा रोक्दछ।
His ways are always forbidden under the guidelines of God's words.
परमेश्वरले जब हिँड भन्दा हिँड्दछ।
He walks when God says so.
परमेश्वरले जम्प भन्दा जम्प गर्दछ।
He jumps when God says so.
परमेश्वरले कुद भन्दा कुद्दछ।
Runs when God says so.
अनि परमेश्वर धेरैपल्ट रोक भन्दा पनि रोक्दछ।
Sometimes when God says stop, he stops.
कारण किन भन्दा जो व्यक्तिले ख्रिस्टमा योग्यको जीवन जिउने प्रयास गर्छ, उसले आफ्नो सिद्धान्तलाई होइन तर परमेश्वरको इच्छालाई आफ्नो सिद्धान्त बनाउँदछ।
Because a person who wants to live, who practices living on God's worthiness, is a person who walks on God's principle and not his own.
Let me say you like this.
अनि म तपाईँलाई यस्तो प्रकारमा बुझाउन चाहन्छु।
Matthew 16:25 says that,
Matthew 16:25लाई हामीले हेऱ्यो भने,
let us read Matthew 16:25.
किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउँनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ।
One more time.
किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ।
हामीलाई यहाँ बाइबलले के डिक्लेयर गरिरहेछ भन्दाखेरि,
so what the word declares, states here is,
जे कुरो परमेश्वरको लागि हामी गुमाउँछौँ
whatever we lose for the Lord,
त्यो व्यक्तिले पाउनेछ, अनि जो व्यक्तिले पाउने प्रयास गर्छ
will receive from the Lord. Whoever tries to receive from the Lord will lose it.
उसले गुमाउनेछ। If you see in the word,
हामीले वचनमा हेऱ्यौँ भने
the Lot wife is the best example for this word.
लुतको स्वास्नी चाहिँ एउटा एकदमै असल उदाहरण हो यसको निम्ति।
God told Lot's wife not to turn back and to seek his possessions.
अनि परमेश्वरले लुतको स्वास्नीलाई भनेको थियो कि तिमीले चाहिँ फर्केर चाहिँ आफ्नो थोकहरूलाई चाहिँ फर्केर नहेर्नु भनेर।
But when God commanded him not to turn back, she did and became a statue of salt.
जब परमेश्वरले उहाँ भनेको थियो कि फर्केर नहेर्नु, जब उसले हेरे ऊ चाहिँ एउटा नुनको एउटा मूर्ति भएको छ।
कारण जब परमेश्वरले लुज गर्ने कुराहरूलाई लुज गर भनिरहेछ, तर लुतले त्यसलाई समात्ने प्रयास गरिरहेछ।
Because when God said to let go, Lut was trying to actually save it.
अब म तपाईँलाई यो कुरालाई यसरी भन्न चाहन्छु,
I mean, I'm going to explain you this way.
धेरैपल्ट हामीलाई मानिसको अघि नम्रता हुन हामीलाई गर्न मन पर्दैन त्यो नम्रता,
Many times we do not want to be humble in front of others.
तर परमेश्वरलाई त्यो नम्रता हुन चाहिँ परमेश्वरको हृदय हुँदछ धेरैपल्ट।
But in order to be, when you become humble, that is when you acquire God's heart in your likeness.
So many times it is not the life that we like it, but it is to live how He loved it for us.
धेरै प्रकार हाम्रो जीवन चाहिँ हामीले चाहेको अनुसार जिउनु होइन, तर जसरी चाहिँ परमेश्वरले हामीलाई जिउनु उहाँको प्रेम अनुसारमा त्यो भित्रमा हुँदछ हाम्रो जीवन।
Because whoever desire to find it, he will lose it.
किनभने जसले पनि बचाउन चाहन्छ उसले चाहिँ गुमाउनेछ,
But whoever loses his life for God, he will find it.
तर जसले गुमाउँछ उसले पाउनेछ।
What may be desirable and beneficial to us
जे थोक चाहिँ हाम्रो निम्ति असल, हामीले चाहेको र हाम्रो निम्ति हामीलाई लाग्ला कि हाम्रो निम्ति एकदमै फाइदामन्द छ,
may not be in the line with God's plans and values.
तर उहाँको योजना र उहाँको मान सम्मानको आधारित चाहिँ त्यो कुरा नभएको होला।
We may desire when we want and what we want,
हामीले त्यो कुराको चाहना गर्छौँ, हामीलाई के चाहिएको छ, कहिले चाहिएको छ भनेर।
but God may value to wait for His time and to be obedient.
तर परमेश्वरले चाहिँ सायद तपाईँको त्यो मागभित्रमा त्यो मागलाई होइन, तर उहाँले चाहिँ त्यो कुरोलाई आदर गर्ला जब उहाँले तपाईँलाई पर्खिनु र उहाँको समयलाई हेर्नु भन्छ।
So whoever lose will find it, and whoever try to save will lose it.
र जसले चाहिँ गुमाउँछ उसले पाउनेछ र जसले बचाउँछ उसले गुमाउनेछ।
Let me say you a story that my spiritual father taught me.
अनि म तपाईँलाई मेरो आत्मिक बुवाले बताउनु भएको एउटा कहानी तपाईँको अगाडि राख्न चाहन्छु।
There was a prophet in Africa.
Africa भन्ने ठाउँमा एउटा अगमवक्ता हुनुहुन्थ्यो।
He has a unique many cars in his garage.
अनि उहाँकोमा चाहिँ धेरै धेरै लग्जरी गाडीहरू थियो।
And one morning he was giving, being gratitude to God for having all the car.
अनि उहाँले एक दिन चाहिँ उठेर चाहिँ उहाँले त्यो नाना थरीको प्रकारको गाडीहरू उहाँकोमा भएको कारणले गर्दा परमेश्वरलाई चाहिँ उहाँले कृतज्ञता दिनु हुँदै थियो।
But at a certain time, God told that give and sell everything to other pastor and poor people.
तर अचानक एक दिन परमेश्वरको आवाजले उहाँलाई भन्नुभयो कि त्यो सबै गाडीहरू तिमीले बेचिदिएर त्यो पैसा चाहिँ खाँचो परेको र गरिब दुखीहरूलाई बाँड्दै भनेर।
For a time, he felt that it is a voice of an enemies.
र जब उहाँले यो कुरोलाई परमेश्वरबाट सुन्नुभयो, उहाँले चाहिँ यस्तो कुरो आफ्नो अनुमान लगाउनु भयो कि आफ्नो सोचभित्र कि यो चाहिँ शत्रुबाट आएको, शैतानबाट आएको भनेर।
But again and again, whenever he was in prayer, God spoke him to sell and give to the poor.
तर घरिघरि जब उहाँ प्रार्थनामा बस्नुहुन्थ्यो त्यही कुरो हो कि बेचिदिएर गरिब दुखीमा बाँड्दै भनेर आउनुहुन्थ्यो।
Because many times when we try to save it, we will lose it.
कारण धेरै पल्ट जब हामी केही कुरोलाई हामी बचाउन चाहन्छौँ, हामी त्यसलाई गुमाइरहेको हुन्छौँ।
And whoever lose it for God, they shall be find it.
तर जसले परमेश्वरको निम्ति गुमाउनेछ उहाँले पाउनेछ।
जब गेजी त्यो पैसाको धनको पछि कुदिरहेको थियो,
When Gehazi was running after the money, wealth,
त्यो पैसा नामनबाट पाउनको लागि, तर परमेश्वरको आनन्द गेजीको दौडाइमा थिएन।
in order to receive it from Naaman, but God wasn't happy in his efforts.
धेरैपल्ट हाम्रो नम्रता हामीलाई नहुन चाहे तापनि तर परमेश्वरलाई त्यो कुरा मन परिरहेको हुन्छ।
Many times in places where we do not want to be humble, but when we do, that is when God wants us to be humble.
त्यस कारण त बाइबलमा मत्ती 16:25 भने जसले आफ्नो प्राणलाई गुमाउने प्रयास गर्छ त्यसले बचाउनेछ, अनि जसले बचाउने प्रयास गर्छ त्यसले गुमाउनेछन्।
That's what Matthew 16:25 says. Those who want to save, they will lose it, and those who will lose for me, they will gain.
एउटा योग्यको जीवनले परमेश्वरलाई जहिले पनि आकर्षित गर्दछ।
And a life of worthiness is all what attracts God's attention.
We can receive all the blessing in our life,
हामीले सब हाम्रो जीवनमा पाउने सबै आशिषहरू हामीले हासिल गर्न सक्छौँ,
but in order to maintain that, we must have a godly character.
तर त्यस आशिषलाई चाहिँ सधैँ राख्नका निम्ति चाहिँ उहाँको जस्तै हामी बनिन, उहाँको शील स्वभावमा हामी ढलिन इम्पोर्टेन्ट छ।
A gifted person can be opposite with God.
परमेश्वर सँग एउटा धेरै वरदान पाएको व्यक्ति तर परमेश्वरको विरुद्धमा खालको नि हुनसक्छ।
But what we need to understand is a gifted and anointing with a character loved by God.
तर हामीले के कुरा बुझ्नुपर्छ कि उहाँबाट वरदान पाएको अनि एउटा उहाँको एउटा शील स्वभावमा भएको व्यक्ति चाहिँ उहाँको प्रेमभित्र र उहाँमा प्रेम गर्ने हुँदछ।
So desire to live a worthy life in your life.
र ख्रीष्ट योग्य जीवन जिउने चाहिँ चाहना तपाईँको जीवनमा गर्नुहोस्।
Because the only worthy life is a godly character that makes us able to attract God.
र त्यो ग्रहण योग्य जीवन चाहिँ खालि त्यो हो जसले चाहिँ हामीलाई उहाँको शील स्वभावमा बनाउँदछ, जसले चाहिँ उहाँको ध्यान, उहाँको आशिष, उहाँको अनुग्रह हामीप्रति केन्द्रित गर्दछ।
Many people are prayerful,
धेरै व्यक्तिहरू धेरै प्रार्थना गर्ने हुन्छ,
but they are not in the character of God.
तर उहाँको शील स्वभावभित्र हुँदैन।
Many people are mostly gifted, but not in the accordance of his character.
धेरै व्यक्तिहरू उहाँबाट आत्मिक वरदानहरूभित्र पाएर बसिएको हुन्छ, तर उहाँ जस्तै चाहिँ हुँदैन।
Like of Samson,
जब हामी स्यामसनको उदाहरण हेरिरहेका थियौँ, एकदमै शक्तिशाली व्यक्ति,
he was a very powerful, but not lived and worthy of life.
तर उहाँ ख्रीष्ट योग्य जीवन चाहिँ जिएको थिएन।
He didn't live carefully to observe himself, how manually he is living.
स्यामसनले चाहिँ कहिले पनि आफ्नो जीवनकालभित्र कहिले पनि आफूलाई चाहिँ उहाँ परमेश्वरको आधारित भएर आफूलाई कहिले जाँचेन कि ऊ कसरी चाहिँ जिइरहेको छ भनेर।
Let us be a person who attract God's favor.
र हामी यस्तो व्यक्ति बनाउँछौँ जसले चाहिँ उहाँको ध्यानलाई हामीप्रति आकर्षित गर्छौँ।
Let us be a person who attract God's favor.
हामी यस्तो खालको व्यक्ति बनाउँछौँ जसले उहाँको अनुग्रहलाई हामीमाथि आकर्षित गर्छौँ।
And how can it be possible?
अनि यो कुरा कसरी हुनसक्छ?
By living worthy life.
तर ख्रीष्ट योग्य जीवन जिएर
I mean a character full of God.
एउटा स्वभाव, एउटा शील स्वभाव जो चाहिँ परमेश्वरको समान हुँदछ।
The Bible teaches us to imitate as Christ is.
बाइबलले चाहिँ हामीलाई ख्रीष्ट जस्तै बनिनु भनेर हामी सिकाउँदछ।
So we must have a character of God when people see us, so that we can be an example before the world.
र हामीहरू जब हामीले मानिसलाई हेर्दाखेरि चाहिँ हामी ख्रीष्ट जस्तै हुन जरुर छ, ताकि हामी मानिस र संसारको अघि एउटा उदाहरण भएर जिउन सकौँ।
Only worthy life attract God favor.
केवल ख्रीष्टयोग्य जीवनले उहाँको ध्यानलाई तपाईँपट्टि आकर्षित गर्छ।
Only the character of God maintain whatever you have received in your life.
केवल त्यो व्यक्ति जसले उहाँको शील स्वभावलाई आफ्नो जीवनमा अप्नाएको हुन्छ, उसले मात्र उहाँ परमेश्वरबाट पाएको आशिषलाई सम्हालेर राख्न सक्छ।
If I speak many words,
यदि मैले धेरै शब्दहरू चलाएँ भने,
but if I am not by my action,
तर म मेरो काम चाहिँ त्यो आधारित छैन भने,
you will not value me.
तपाईँले मलाई कहिले पनि इज्जत गर्नुहुन्न।
Because our words must be in the action.
कारण हाम्रो शब्द र हाम्रो काम चाहिँ सँगै एउटैसँग मिल्नपर्छ।
So we must understand, people of God, to live a worthy life is to be in the character of God.
अनि हामीले कुरो बुझ्न एकदमै जरुरी छ प्रिय हो कि उहाँसँग एउटा विश्वास योग्य जीवन, ख्रीष्ट योग्य जीवन जिउनु चाहिँ उहाँको शील स्वभावमा ढाल्नु आफूलाई।
Even though worthy life is a practice of a sacred places,
एउटा ख्रीष्ट ग्रहण योग्य जीवन चाहिँ एउटा गुप्त स्थानमा परमेश्वरसँग बिताएको हुनु परे तापनि,
but you must always desire to be private with God before you become a public figure.
तर त्यसको निम्ति पनि तपाईँको इच्छा चाहिँ उहाँसँग गुप्तमा बिताउने पहिला तपाईँको हृदयमा बनेको हुनुपर्छ।
Live a worthy life, people of God.
एउटा ख्रीष्ट योग्य जीवन जिउनुहोस् मेरो प्रियहरू।
We must desire to have a character of God in our life.
हामी हाम्रो जीवनमा उहाँ जस्तै उहाँको स्वरूपमा बन्ने एउटा इच्छा हामीमा हुनपर्छ।
Oftentimes we pray to God for blessing and favor and everything.
धेरैपल्ट हामी परमेश्वरमा हामी आशिष, उहाँको अनुग्रह, हामी अन्य धेरै कुरोहरू हामी उहाँबाट माग्छौँ।
Even though we deserve it,
हामी त्यो कुरो पाउने लायकको भए तापनि,
but what God seeks in our life is a worthyful life that we live on the character of God.
तर परमेश्वरले चाहिँ एउटा ख्रीष्ट योग्य जीवन उहाँको शील स्वभावमा बनिएको चाहिँ उहाँले पहिला खोज्नुहुन्छ।
God loves David
परमेश्वरले चाहिँ दाउदलाई प्रेम गर्नुहुन्थ्यो,
because he was living a worthy life in Christ, in God.
कारण उसले चाहिँ उहाँ ख्रीष्ट योग्य जीवन चाहिँ बिताइरहेको थियो।
जब राजाको एनोइन्टिङको समयमा हामीले हेर्छौँ भने दाउद त्यहाँ थिएन।
If you look at the time when God was going to anoint the king, David was not there. He was absent.
सबै दाजुहरू थिए तर केवल दाउद मात्रै त्यहाँ थिएन।
Everyone from his siblings were all there. His brothers were all there except him.
जुन चाहिँ छोरालाई आफ्नो बुबाले त्यो एनोइन्टिङको लागि बोलाएको पनि थिएन, तर परमेश्वरले त्यो व्यक्तिलाई फेरि पनि बोलाउन लगाएको छ।
The son that his father excluded was the son that God called in his presence.
कारण किन भन्दा चाहिँ त्यो जग्गामा दाउद नभए तापनि तर उसको जीवनहरूमा उसले परमेश्वरसँग योग्यता जीवन बिताउने गर्थ्यो।
Because even though at the moment David was not present during the time of his anointing and selection, but because of his time spent with God, God remembered him.
If you do what God says,
यदि परमेश्वरले जे भन्छ आधारित तपाईँले गर्नुहुन्छ भने परमेश्वरले पनि तपाईँको निम्ति सोच्नुहुन्छ।
God will also think for you. If you live for God, God will also live for you.
यदि तपाईँ ख्रीष्टको निम्ति जिउनुहुन्छ भने ख्रीष्ट पनि तपाईँको निम्ति जिउनुहुन्छ।
So what we need to understand is we must have a worthy life in as a Christian journey.
हामीले के कुरा बुझ्न पर्छ भने हामी हाम्रो यो जीवनको यात्रामा हामी एउटा ख्रीष्ट योग्य जीवन जिउन जरुरी छ।
David's presence was not there when he was anointing,
अनि जब राजा अभिषेकित हुन जाँदै थियो, दाउद चाहिँ त्यहाँ थिएन,
but God did not choose until the real candidate came in that presence.
तर त्यतिखेरसम्म परमेश्वरले आफ्नो अभिषेक र उहाँले चुन्नु भएन जबसम्म उहाँले रुझाएको व्यक्ति चाहिँ त्यहाँ आएन।
Because God do not want how is our appearance.
कारण परमेश्वरलाई तपाईँ कस्तो देख्नुहुन्छ त्योसँग केही मतलबै छैन,
God looks at our heart.
उहाँलाई तपाईँको हृदयको परवाह छ।
Because the book of Proverbs says that my son, give me your heart.
कारण हितोपदेशको पुस्तकमा हामीले पनि यसो लेखेको छ कि हे मेरो छोरा, तिम्रो हृदय मलाई देऊ भनेर।
Because the heart that is full of a character attract favor and blessing.
कारण एउटा हृदय ख्रीष्टमा भरिएको चाहिँ हृदय हो जसले चाहिँ उहाँको ध्यान, उहाँको अनुग्रहलाई आकर्षित गर्दछ।
No matter what is your outer appearance,
तपाईँ कस्तो देख्नुहुन्छ त्यो कुरोसँग केही परवाह छैन उहाँलाई,
but is your heart is a full of godly character.
तर के तपाईँको हृदय चाहिँ उहाँ जस्तै छ कि?
So if your heart is full of character,
तर यदि तपाईँको हृदय चाहिँ उहाँ जस्तै शील स्वभावमा ढलिएको छ भने,
no matter in a competitions anywhere you are available or not,
तपाईँ जस्तो पनि एउटा प्रतियोगिता खालको एउटा जीवन त होस्, तपाईँ जहाँ पनि होस्,
but if you are living a worthy life,
तर यदि तपाईँ ख्रीष्ट योग्य जीवन जिरहनु भएको छ भने
you will be a candidate that God will keep you in that life.
तपाईँ परमेश्वरले चुनिएको र रुचाएको व्यक्ति हुन सक्छ।
When a Christian makes a life to live a worthyful,
जब एउटा विश्वासीले ख्रीष्ट योग्य जीवन जिउन थाल्छ,
we did not need to chase the blessing, but the blessing will come after us.
हामी आशिषको पछि कुद्न पर्दैन, आशिष हाम्रो पछि दौड्न थाल्छ।
The favor we do not run, but the favor will run for us.
अनि उहाँको अनुग्रह चाहिँ हामीमाथि, हामीले उसलाई अनुग्रहलाई खोज्न पर्दैन, माग्न पर्दैन, आफै हामीमाथि आउने गर्छ।
So keep all the manner to keep a worthy life as in your Christian journey,
अनि तपाईँको सबै परिश्रम चाहिँ एउटा ख्रीष्ट योग्य जीवन जिउनुमाथि प्रति तपाईँ लगाउनुहोस्,
so that God can be available where you are not available.
ताकि परमेश्वर चाहिँ त्यो ठाउँमा उपस्थित होस् जहाँ चाहिँ तपाईँ हुन सक्दैन।
Even where you are not there, but God will not allow that occasion just to be moved without you.
अनि ताकि जब तपाईँ ख्रीष्ट योग्य जीवन बिताएकाले गर्दा तपाईँको जीवनमा हुन पर्ने कुरो, घट्न पर्ने असल कुरोहरू त्यतिखेरसम्म घट्दैन जबसम्म त्यो ठाउँमा परमेश्वर तपाईँलाई पुर्याउनुहुन्न।
Because God seeks the worthy heart.
कारण परमेश्वरले एउटा ग्रहण यो विश्वासयोग्य जीवनलाई मात्र हृदयलाई खोज्नुहुन्छ।
What attract God blessing?
के चिजले चाहिँ उहाँको आशिषलाई आकर्षित गर्न सक्छ?
What attract God favor?
उहाँको अनुग्रहलाई चाहिँ के चिजले चाहिँ हाम्रो जीवनमा आकर्षित गर्न सक्छ?
What attract God to see us
के कुरो यस्तो छ जसले चाहिँ उहाँको ध्यानलाई हामीमाथि आकर्षित गर्न सक्छ?
is a character of God.
उहाँको शील स्वभाव।
When we live a worthy life,
जब हामी ख्रीष्ट योग्य जीवन जिउँछौँ,
because whoever want to keep it will lose it,
कारण जसले चाहिँ सम्हाल्न राख्न चाहन्छ उसले गुमाउनेछ,
but whoever lose it for God, he will find it.
तर जसले चाहिँ गुमाउँदछ उसले फेरि भेटाउनेछ।
Hallelujah.
Amen, Amen.
Hallelujah. Live according to Ephesians 4 verse 1.
अनि हामी चाहिँ एफिसी 4:1 आधारित जिउन जरुरी छ।
As Paul writes in the books of Ephesians,
जसरी पावलले एफिसीको मण्डलीलाई लेखिरहेको छ,
live a worthyful life.
र ख्रीष्ट योग्य जीवन जिउनु भनेर,
Because Paul knew the secrets.
कारण यो रहस्य चाहिँ पावललाई थाहा थियो।
Even though we do everything,
हामीले चाहे हामी सबै परमेश्वर सबै कुरा गरे तापनि,
but what attracts God is a life of character.
तर एउटा ख्रीष्टको शील स्वभाव जस्तै जीवनले मात्र, एउटा ख्रीष्ट योग्य जीवनले मात्र परमेश्वरको ध्यानलाई आकर्षित गर्छ।
You may see people fallen, those who are gifted and anointed.
तपाईँले एक समयमा अभिषेक भएको र वरदानमा भरेको व्यक्तिहरूलाई जो थियो आजको दिन तपाईँले गिरिरहेको देख्न सक्नुहुन्छ।
Why? Because they have gifted, they are anointed, but they were excluding the character of God.
किन भन्दाखेरि चाहिँ उनीहरू चाहे वरदानमा भए तापनि, आत्मामा भए तापनि, उहाँ परमेश्वरले चलाए तापनि, तर उहाँ चाहिँ ख्रीष्ट जस्तै बनिन र उहाँको शील स्वभावमा कहिले पनि बनिन सकेन।
Whatever you're seeking in Christ,
तपाईँले ख्रीष्टमा भएर जे पनि कुरा खोजिरहनु भएको छ,
only the character of God, favor, God blessing in our life.
केवल उहाँ जस्तो शील स्वभाव जब हामी बनिन्छौँ भने मात्र उहाँको आशिष र उहाँको अनुग्रह हाम्रो जीवनमा आकर्षित गर्न सक्छ।
The book of Deuteronomy,
Deuteronomy,
okay, the book of Deuteronomy says that
ड्युटोनोमीको पुस्तकले यो भन्ने गर्दछ,
God's favor will be upon them
परमेश्वरको अनुग्रह चाहिँ तिनीहरूमाथि हुनेछ
and the blessings shall be following them, and all the descendant and generation will be blessed by him,
अनि आशिषले चाहिँ उनीहरूलाई पछाउनेछ अनि उहाँको सबै पुस्ताहरू चाहिँ उहाँबाट आशिषित हुनेछ,
those who obey and follow God.
हरेक जसले उहाँलाई उहाँको आज्ञा पालन र उहाँलाई पछाउँदछ।
And this, the following God means living a worthy life.
अनि परमेश्वरलाई पछाउनु भनेको चाहिँ एउटा ख्रीष्ट योग्य जीवन जिउनु हो।
Don't chase the blessing,
उहाँको आशिषलाई चाहिँ नबदलाउनु, नपछाउनुहोस्,
but try to seek the character of God.
तर उहाँको शील स्वभावलाई पहिला खोज्नुहोस्।
Because when you seek the character of God,
जब हामी उहाँ जस्तै हामी बनिन हामी इच्छा गर्छौँ,
automatically the blessing will chase you.
आशिष आफै नै तपाईँको पछि लाग्नेछ।
What you are seeking, automatically it will become your part of your life.
जे तपाईँले खोज्नुहुँदैछ त्यो तपाईँले मागिरहनु पर्दैन, त्यो आफै नै तपाईँको जीवनको एउटा भाग बनिँदै जानेछ।
This is a secret that God wants to spread today.
अनि यो चाहिँ एउटा रहस्य, जुन रहस्य चाहिँ परमेश्वरले आज तपाईँलाई बाँडिरहेको छ।
Receive what you are seeking.
तपाईँले जे कुरो खोज्नुहुन्छ त्यो कुरो तपाईँले पाउनुहोस्,
You must recognize this thing in order to receive everything.
तर तपाईँले यो चिजलाई चाहिँ चिन्न जरुरी छ जसद्वारा तपाईँले सबै थोक पाउन सक्नुहुन्छ।
Hallelujah. Amen. Hallelujah.
Amen.
Let us pray in our heart,
आउनुहोस्, हामी हाम्रो हृदयभित्रै हामी प्रार्थना गर्नेछौँ,
asking God to make us worthy, full of character of Christ,
उहाँलाई माग्नेछौँ कि उहाँ जस्तो शील स्वभावमा र उहाँको ख्रिस्ट योग्य जीवन जिउनमा चाहिँ उहाँले हामीलाई ढाँचा बनाएको होस्,
so that we can maintain what we have received
ताकि उहाँबाट पाएको कुरोलाई हामीले सम्हाल्न सकौँ
and we can find more favor and blessing in our life.
र हामीले अझै उहाँको अनुग्रह र उहाँको आशिषलाई हाम्रो जीवनमा भेटाउन सकौँ।
Oh God, we pray,
परमेश्वर पिता, म प्रार्थना गर्न चाहन्छु
let our life be full of worthyful.
हाम्रो जीवन चाहिँ तपाईँको ग्रहण योग्य जीवन भएको होस्।
Let our heart be like David.
हाम्रो हृदयहरू दाउद झैँ हुन सकेको होस्।
Let our heart seek to live a character full of God.
हाम्रो हृदयहरूले चाहिँ तपाईँको शील स्वभाव र तपाईँ जस्तै बनिने चाहनाहरू खोजेको होस्।
Because this is only the system that attract everything,
के कारण यो मात्रै एउटा तरिका हो जसले सबै तपाईँबाट आउने थोकहरूलाई आकर्षित गर्छ हाम्रो जीवनमा,
that maintain what we have received till now.
अनि हामीले सम्हाल्न सक्छौँ जे हामीले अहिलेसम्म पाएको छौँ।
We can receive more, we can receive more what we need to find it.
हामीले पाएको भन्दा बढी हामी पाउन सक्छौँ
So we need to live a worthy life, God.
र त्यसको निम्ति तपाईँले हामीलाई ख्रिस्ट योग्य जीवन जिउन सिकाउनुहोस्,
Help us to live a worthy life according to Ephesians 4 verse 1, so that we can attract the blessing of God in our life,
हामीलाई सहायता गर्नुहोस्। एफिसी 4:1 अनुसार, ताकि हामी तपाईँको आशिषलाई हाम्रो जीवनमा आकर्षित गर्न सकौँ, हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, अनि हाम्रो जीवनमा हामीले चाहेको अनि आशा गरेको सबै थोकहरूमा।
in our family, in our personal life, in everything we are expecting and hoping for. In the name of Jesus Christ, we pray, Lord, let the favor of God be upon them
येशू ख्रिस्टको नाउँमा हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँको अनुग्रह उनीहरूमाथि रहेको होस्,
as they are seeking to live a worthy life from today.
जसरी उनीहरूले एउटा ख्रिस्ट योग्य जीवन जिउन खोजिरहेको छ,
Let them attract everything from heaven.
अनि हरेक कुरो उनीहरूको स्वर्गबाट चाहिँ उनीहरूको जीवनद्वारा उनीहरू आकर्षित भएको होस्।
Let every enemy strategy be broken in your life.
शत्रुको हरेक षड्यन्त्रहरू टुटे जाओस् येशूको नाउँमा, हरेक बिरामीहरू हटेर जाओस्,
Let every sickness be broken in your life. Let everything that is not of God be broken in your life.
ख्रिस्टबाट नआएको हरेक कुरोहरू छुटेर जाओस् येशू ख्रिस्टको सामर्थ्य नाउँमा, येशू ख्रिस्टको सामर्थ्य नाउँमा, येशूको सामर्थ्य नाउँमा, येशूको सामर्थ्य नाउँमा।
In the mighty name of Jesus. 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 Hallelujah.
Amen.
May God bless you.
परमेश्वरले तपाईँ आशिष दिएको हुन्।
And the Spirit of God is ministering to me.
अनि यस समय परमेश्वरको आत्माले मलाई बोलिरहेको छ।
There are people who need healing in their body.
अनि यस्तो व्यक्तिहरू छ जसले तपाईँको शरीरमा तपाईँको चङ्गाइलाई खोजिरहनु भएको छ।
Especially I'm seeing you are seeking a healing in your leg.
अनि म एउटा यस्तो व्यक्ति देख्दैछु जसले चाहिँ तपाईँको खुट्टामा चाहिँ चङ्गाई तपाईँले चाहिरहनु भएको छ।
Something has happened to your leg.
तपाईँ खुट्टामा केही यस्तो कुरो भएको छ
Something has happened. You need a healing of prayer for that sickness.
अनि तपाईँको त्यो खुट्टामा केही भएको कारणले गर्दा तपाईँलाई चाहिँ निको हुनको निम्ति तपाईँले प्रार्थना खोजिरहनु भएको छ।
You are praying, praying to God to heal you.
तपाईँले परमेश्वरलाई चङ्गाई गरिदिनुहोस् भनेर प्रार्थना गरिरहनु भएको छ।
Only faith moves mountains.
केवल विश्वासले पहाडहरूलाई हलाउन सक्छ।
Let your faith arise in the mighty name of Jesus.
तपाईँको विश्वास बढेको होस् येशू ख्रिस्टको सामर्थ्य नाउँमा।
Every sickness, every sore in his leg,
हरेक रोगहरू, त्यो हरेक त्यो व्यक्तिको खुट्टामा भएको चिजहरूलाई निको भइजाओस् येशूको नाउँमा, येशूको नाउँमा निको भइजाओस्, येशूको नाउँमा निको भइजाओस्, निको भइजाओस्, येशूको नाउँमा निको भइजाओस्, येशू ख्रिस्टको नाउँमा निको भइ।
be healed in the name of Jesus. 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 I'm seeing God making way for your life.
परमेश्वर तपाईँको जीवनमा बाटोहरू खोल्दै गएको म देखिरहेको छु।
I'm seeing a way in your life.
तपाईँको जीवनमा उहाँले बाटोहरू खोल्दै गएको देखिरहेको छु।
I'm seeing a woman.
म एउटा वुमेन, एउटा छोरी मान्छे देखिरहेको छु,
मैले एउटा वुमेनलाई देखिरहेको छु।
एउटा वुमन, एउटा स्त्रीलाई देखिरहेको छु।
इङ्ग्लिस एउटा स्त्रीलाई म देखिरहेको छु
अनि I see a woman,
जसले आफ्नो लेगलाई क्रस गरेर बसिरहेको छ।
you are crossing your leg as you are sitting down.
तपाईँले बन टाइपको जुत्ता लाउनु भएको छ।
You are wearing a brown colored Bun.
No, bun. Yes.
Okay.
बन जुत्ता।
एउटा लाइक बन खालको जुत्तालाई तपाईँ लगाउनु भइरहेछ।
अनि यो तपाईँले लाइभ यो टेलिकास्टलाई हेरिराख्नु भएको छ।
तपाईँले हामीसँग लाइभ सेवा तपाईँले हामीसँग हेरिरहनु भएको छ।
तपाईँको हृदयमा यो जिज्ञासा के परमेश्वरले मलाई चिन्दछ कि भन्ने कुरा।
अनि तपाईँले तपाईँको अनि and you are expecting or questioning that is God listening to you?
तर परमेश्वरको आत्माले भन्छ, म तँलाई खुलासँग देख्न सक्छु।
But the Spirit of God says, I can see you clearly.
म तँलाई सफासँग म तँलाई त्यहीँ भेट्न सक्छु।
The Spirit of God says, I can meet you clearly out there.
मेरो दासद्वारा म तँलाई लोकेट गरिरहेको छु।
I can see you through my son.
यदि तैँले सोच्छस् कि परमेश्वरले मलाई देख्छ कि भन्ने कुरा, उहाँको आत्माले भन्छ, मैले तँलाई देखिरहेको छु।
You are thinking that does God see you? And God says, yes, I can see you.
अनि परमेश्वरको आत्माले मलाई तपाईँको लागि यसरी भन्नुहुन्छ,
And the Spirit of God is saying this to you.
तपाईँलाई परमेश्वरले सेवाको लागि बोलाएको छन्।
God has called you for ministry.
परमेश्वरले तपाईँलाई सेवाकाई गर्नका लागि बोलाएको, छानेको छन्।
He has called you for ministry.
But तपाईँले अहिलेसम्म यो कुराको लागि तपाईँले खुलासासँग बुझेको छैन।
But you haven't yet been clarified about it.
परमेश्वरको आत्माले भन्छ, fast and pray.
And the Spirit of God said you need to go on fast and pray for that.
अनि परमेश्वरले तपाईँको बोलावटलाई देखाउनुहुन्छ।
And God is going to reveal it to you.
I see a person
म एउटा व्यक्तिलाई देखिरहेको छु।
who's been attacked frequently in a dream.
तपाईँको सपनामा तपाईँलाई एकदमै दुष्टले हमला गरिरहेको छ।
It's like a snake and dragon coming in your dream.
साँपहरू, ड्रागनहरू तपाईँको सपनामा तपाईँलाई एट्याक गर्दै गरेको।
It frequently happens in your life.
अनि तपाईँको जीवनमा यो बेसी भएको छैन, यो हिजो केही समय अघि भएको,
But it often happens in your life.
तर यो तपाईँको जीवनमा भइरहन्छ।
So God wants to depart and give you a deliverance life from that dream.
अनि परमेश्वरले तपाईँलाई त्यो सपनाहरूबाट, त्यो सबै थोकहरूबाट छुटकारा दिन चाहनुहुन्छ।
You are confused about that.
तपाईँ अन्यलतामा परिरहनु भएको छ त्यो चिजको बारेमा।
Why being a child of God, I am facing like dream?
म एउटा ख्रिस्टको छोरा भएर किन यो कुरोलाई झेलिरहेको छु?
Me being a person, why I am facing all this enemy strategy?
ख्रिस्टमा भएर पनि किन चाहिँ म यो हरेक शत्रुको षड्यन्त्रहरूलाई चाहिँ मैले सहन परिरहेको छु?
And the Spirit of God ministering me,
अनि परमेश्वरको आत्माले यो भनिरहेछ,
your house is like, it's kind of wooden.
तपाईँको घर चाहिँ काठले बनाएको घर छ, काठको घर।
Yeah, it's like wooden. And God, the Spirit of God speak to me,
अनि परमेश्वरको आत्माले यो भनिरहेछ,
you are chosen by God.
तपाईँलाई परमेश्वरले चुन्नु भएको छ।
The thing that you are seeing the dreams, it is an attack in the lives of your enemies.
जे सपना तपाईँले देखिरहनु भएको छ, एउटा शैतानबाट आएको झुट र उहाँको एउटा शैतानको एउटा एट्याक हो तपाईँलाई।
Be delivered in the name of Jesus.
ख्रिस्ट येशूको नाममा छुटकारा भएछ।
I command the dream.
म आदेश गर्दछु त्यो सपनाहरूलाई
I remove it from your eyes.
त्यो व्यक्तिको जीवनबाट हटिजा भने, उनीहरूको आँखाबाट, उनीहरूको जीवनबाट हटिजा,
I remove it from your life. I command to be removed that dream in the name of Jesus.
हटिजा ख्रिस्ट येशू ख्रिस्टको नाउँमा।
No more dream in your life.
त्यो सपनाहरू फेरि नआइज,
No more dragon and snake in your dream.
त्यो साँपहरू, त्यो ड्रागनहरू फेरि सपनामा आउने छैन येशू ख्रिस्टको सामर्थ्य नाउँमा।
In the mighty name of Jesus. I'm seeing like a spiritual husband attacking you.
Husband
Spiritual husband. It is an enemy of spiritual husband.
ए र म तपाईँलाई एउटा आत्मामा तपाईँमाथि आक्रमण भइरहेको देखिरहेको छु।
But I pray in the name of Jesus.
म येशू ख्रिस्टको नाममा प्रार्थना गर्न चाहन्छु,
I cancel that spiritual husband.
त्यो सबैको त्यो आत्मिकको हरेक अट्याकहरूलाई म क्यान्सल गर्दछु।
I break all the dragon and snake in your life.
त्यो सबै साँपहरूलाई, त्यो ड्रागनहरू त्यो सपनाबाट म हटाउँदछु।
I see a woman.
म एउटा स्त्री देखिरहेको छु, तपाईँ नर्स हुनुहुन्छ,
You are a nurse. You serve as a nurse.
तपाईँ एउटा नर्स हुनुहुन्छ,
And you are also called to be a servant of Christ.
तर तपाईँलाई परमेश्वर एउटा ख्रिस्टको एउटा दास हुनको निम्ति बनाएको छ।
God knows you very well wherever you are.
तपाईँ जहाँ पनि हुनुहुन्छ परमेश्वरले तपाईँलाई मजाले चिन्नुहुन्छ।
Psalms 139 tells us,
भजन सङ्ग्रह 1:39 भन्दछ,
139 says that
139ले भन्दछ,
You know everything when I sit and when I arise.
तपाईँलाई सबै कुरो थाहा छ, म कहिले बस्छु कहिले उठ्छु।
You know before a word is on my tongue what I'm gonna speak now.
मेरो मुखमा आउनुभन्दा अघि त म के भन्न जान्छु तपाईँलाई थाहा छ।
You know everything about my life.
तपाईँलाई मेरो जीवनको बारेमा सबै याद छ।
And you have known me very well.
अनि तपाईँले मलाई असल प्रकारमा जान्नुहुन्छ।
This is the word that God has already spoken in Psalms 139.
अनि यो चाहिँ हामीले भजनसङ्ग्रह 139मा हामीले भेटाउँछौँ।
But God is demonstrating this power of the prophetic according to Psalms 139.
तर त्यो वचन आधारित परमेश्वरले आजको दिन अगमबानीद्वारा उहाँको सामर्थ्यलाई तपाईँको अघि देखाइरहनु भएको छ।
You are a nurse.
तपाईँ एउटा नर्स हुनुहुन्छ।
You are a servant of God.
तपाईँ उहाँ परमेश्वरको एउटा दास पनि हुनुहुन्छ।
Still you are a one called to be a prophet.
तपाईँलाई परमेश्वरले एउटा अगमवक्ता भनेर बोलाएको छ।
But you do not know that much about your calling.
तर तपाईँलाई तपाईँको उहाँको बोलावटको बारेमा तपाईँलाई याद छैन।
But God says that in my right times,
तर परमेश्वरको आत्माले भन्छ, मेरो समयमा म त्यो कुरो गर्नेछु।
I will do it. In my right times, I will do it.
मेरो समयमा म त्यो कुरोलाई गर्नेछु।
Not to be worried.
चिन्ता नगर।
God says that not to be worried.
परमेश्वरले भन्नुहुन्छ तिमी चिन्ता नगर।
Not to be worried.
तिमी चिन्ता नगर।
Shakarabaya delebrekedo shalabaka. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Wherever you're watching from,
तपाईँ जहाँबाट पनि हेरिरहनु भएको छ,
I would like to express my gratitude towards you.
म तपाईँको अघि मेरो कृतज्ञतालाई म तपाईँलाई देखाउन चाहन्छु।
Even you do not physically like and comment us,
तपाईँले हामीलाई कमेन्ट नगरे पनि, लाइक नगरे तापनि,
I know you are looking us from everywhere.
मलाई याद छ कि तपाईँले मलाई हेरिरहनु भएको छ, कारण म उहाँको एउटा अगमवक्ता हो।
Because I am a prophet of God. You are seeing me.
तपाईँले मलाई अहिले यस गरी हेरिरहनु भएको छ।
And God says that whoever seek him shall never be shaken.
परमेश्वरको आत्माले भनेअनुसार जसले उहाँलाई खोज्दछ उनीहरू कहिले डगमगाउने छैन।
Let your heart be not be troubled.
तपाईँको हृदय विचलित नभएको होस्।
Let your heart not be troubled.
तपाईँको हृदय विचलित नभएको होस्।
I speak the peace of God in your life.
म परमेश्वरको शान्ति तपाईँको जीवनमा बोल्दछु।
The full assurance of hope in your life.
त्यो आशालाई उहाँको जीवनमा बोल्दछु।
The assurance of faith in your life.
त्यो विश्वासलाई उहाँको तपाईँको जीवनमा बोल्दछु।
The assurance of everything in your life.
सबै कुरोको भरोसा र आशा तपाईँको जीवनमा बोल्दछु।
In the name of Jesus Christ.
येशू ख्रीष्टको नाममा।
In the name of Jesus Christ.
येशू ख्रीष्टको नाममा।
As I repeat one more time,
म फेरि एकपल्ट दोहोऱ्याउन चाहन्छु।
the house that is not much decorated,
त्यो घर जो चाहिँ एकदमै बेसी सजाएको हुँदैन,
it is like a wooden house.
त्यो घर छ त्यो चाहिँ काठले बनिएको छ।
You are lacking many things inside your house.
तपाईँको घरमा धेरै कुरोको घटी कमी भइरहेछ।
But God says that I will do it.
तर परमेश्वरको आत्माले भन्नुहुन्छ कि अब म पुर्याउने छु।
I will fulfill it.
म सबै थोकहरू पुरा गर्नेछु।
You have been crying and praying to God
तपाईँले धेरै समयदेखि उहाँको अघि तपाईँ रुँदै प्रार्थना गर्नुहुँदै रहेछ, तपाईँको यो प्रार्थनाको उत्तरको निम्ति।
for God to answer the same prayer. But the God says that I am an almighty God.
परमेश्वरको आत्माले भन्छ, म सामर्थ्य परमेश्वर, म तिमीलाई मजाले चिन्दछु।
I know you very well. Everything that is not been filled in the house,
जे त्यो थोक जुन चाहिँ तपाईँको घरमा छैन,
it shall come now.
अब तपाईँकोमा आउनेछ, अब पुरा हुनेछ।
It shall come now. In the name of Jesus.
येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा।
In the name of Jesus. I am seeing somebody
म कसै यस्तो व्यक्ति देखिरहेको छु।
who is desiring for a sofa set.
तपाईँले तपाईँको घरमा चाहिँ एउटा सोफा सेटको निम्ति इच्छा गरिरहनु भएको छ।
God is giving you now.
तपाईँलाई यसै गरी उहाँले दिनुहुँदैछ, यसै गरी दिनुहुँदैछ।
God is giving you now. Our God knows us very well.
हाम्रो परमेश्वरले हामीलाई असलसँग जान्ने गर्छ।
Wherever you are from, whoever you are, God knows you very well.
तपाईँ जहाँबाट पनि हुनुहुन्छ, तपाईँ जो पनि हुनुहुन्छ, परमेश्वर तपाईँलाई असलसँग जान्नुहुन्छ।
God is giving sofa set for you.
तपाईँले इच्छा गरे अनुसार उहाँले सोफा सेट दिलाउनु हुँदैछ।
Rejoice.
खुसी मान्नुहोस्, तपाईँको हृदय विचलित नभएको होस्।
Let your heart not be troubled. I am his servant, his apostle and prophet.
म उहाँको दास हुनको नाते, एउटा प्रेरित र एउटा अगमवक्ता हुनको नाते म तपाईँलाई गुड बाई भन्न चाहन्छु।
Now I want to say goodbye to you. And will you meet you next time?
अनि फेरि दोस्रो पल्ट हामी भेटिन्जेलसम्म,
Till then, hold your faith on this prophetic.
त्यो समयसम्म यो अगमबानीहरू तपाईँको जीवनमा समातेर राख्नुहोस्।
Hold this word in your heart.
यो वचनलाई तपाईँको हृदयमा बाँधेर राख्नुहोस्।
Constantly practice this word in your life.
निरन्तर तपाईँको जीवनमा यो शब्दहरूलाई लागू गरिरहनुहोस्।
And when we will meet next time, your life will transform from glory to glory.
हामी दोस्रोचोटि भेटिन्जेलसम्म तपाईँको जीवन महिमादेखि महिमामा बदलिँदै जानेछ।
So bye-bye.
तपाईँलाई good bye.
Take care of your health.
आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्।
Especially take care of your health.
तपाईँको स्वास्थ्यको ख्याल राख्नुहोस्।
Because the Spirit of God is telling me
परमेश्वरको आत्माले यो भनिरहेछ,
there are certain people who need to take care of your health.
त्यहाँ यस्तो व्यक्तिहरू छ जसले चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ ख्याल राख्न जरुरी छ।
Nowadays, your health issues is not at a good point.
यो समयहरूमा तपाईँको स्वास्थ्य चाहिँ एउटा हुन पर्ने एउटा स्वास्थ्यपूर्वक छैन।
But God speak that take care of your health.
तर परमेश्वरको आत्माले भन्दैछ, तपाईँको स्वास्थ्यलाई ख्याल राख्नुहोस्।
Feed yourself properly.
तपाईँले जीवनमा चाहेको सही भोजन लिनुहोस्।
Sleep properly
सही निन्द्रा सही समयसम्म दिनुहोस्
to have a physical fitness.
तपाईँको शारीरिक सामर्थ्यको निम्ति।
So this is all for what God is speaking today.
अनि आजको निम्ति परमेश्वरको आत्माबाट यही यति नै छ।
But don't forget one thing.
तर हामी यो कुरा नबिर्सौँ मेरो प्रिय।
Ephesians 4 verse 1.
इफिसी 4:1 आधारित,
Live a worthy full life to God
परमेश्वरको अघि एउटा ख्रीष्ट योग्य जीवन जिउनुहोस् अनि उहाँ जस्तो शील स्वभावमा भएर
and a character full of God that attract every blessing and favor
हरेक उहाँबाट आउने सबै असल थोकहरूलाई चाहिँ आकर्षित गर्न सक्नु।
in Jesus' mighty name.
येशू ख्रीष्टको सामर्थ्यको नाममा।
Bye bye and see you next time.
Good bye र हामी फेरि भेट्नेछौँ।
In Jesus' name.